बुढाबुढी, फुच्चा फुच्ची, पागल पागलनी, राजा रानी भन्दै आजको न्यू डे न्यू भ्लग यहाँहरू समक्ष मगर फुच्ची आएको छु। कृपया आज के के रहनेछ यहाँहरूलाई चाहिँ ढुकढुकी होइन स्पष्ट तरिकाले देखाउने प्रयास गर्दैछु है गाइस। ल है गाइस, अब चाहिँ घैरी गाउँको लिङ्गो चाहिँ अब बिस्तारै बिस्तारै खेल मैदानतर्फ जाने प्रयास गर्दैछ गाइस। आजको भ्लग के कस्तो लाग्छ हेरिदिनु होला है। यसरी होइन गर्दैछन्। ल है गाइस, घैरी गाउँको लिङ्गो चाहिँ अब खेल मैदानतर्फ जाँदैछ। आज चाहिँ दगनामीको चाहिँ होइन इन्टरटेनमेन्ट रहनेछ है त। ल है गाइस, अब चाहिँ घैरी गाउँको लिङ्गो चाहिँ टक्क वार्मअप गर्ने ठाउँतिर आउँदैछन् है गाइस। घैरी गाउँको लिङ्गो दगनामीको रमाइलो। ल घैरी गाउँको चाहिँ अब कान्छी गाउँसँग दजाउने क्रममा चाहिँ घैरी गाउँको लिङ्गो चाहिँ अब वार्मअपको क्रममा रहेको छ। कृपया मेरो युट्युब फ्यामिलीहरू यस्तो छ है दगनामीको भुमे पूजा मेला आज पहिलो दिन है गाइस, माया ममता गरिदिनु होला। यस्तो छ है गाइस। घैरी गाउँको वार्मअप अब कान्छी गाउँसँग दजाउने थोरिका होइन वार्मअप गर्दैछ है घैरी गाउँको लिङ्गोले। टक्क यस्तो छ दगनामको भुमे पूजा मेला आजबाट सुरु भयो है गाइस। यस्तो छ, कृपया होइन अल आइदिनु होला। दगनाम मेला आजबाट सुरु भयो है त। वार्मअप गर्ने बेलामा चाहिँ युवाहरूको रमाइलो हेरिदिनु होला। हाम्रो दगनामको काजी खोरखोरेको चाहिँ मुख्य व्यक्तित्व। अब खोरखोरे के कस्तो हुँदैछ त नि काजी?
खोरखोरे चाहिँ अब आजबाट सुरु छ होइन, जम्छ भन्ने कुरा हो।
एकदम। हजुर।
यो साल पनि हाम्रै हातमा परेको छ। हेरौँ के कस्तो हुनेछ। लगानी चाहिँ त्यही 10 लाख जतिको लगानी भइरहेछ।
एकदम।
दगनाममा आउनु होला, खेल्नु होला, रमाइलो मनोरञ्जन दिनु होला, त्यही भन्न चाहन्छु। त्यही हो।
ल ल, सबैजना आएर यहाँ खोरखोरे खेलिदिनु होला है त। फेरि भेटौँ ल है गाइस। अब घैरी गाउँको लिङ्गो चाहिँ वार्मअप गरेर अब खेल मैदानतर्फ जाने प्रयास गर्दैछ है त गाइस, हेर्दै जानु होला। नेजा समात्ने क्रममा पहिलोमा हुनुहुन्छ हाम्रो भेनाजु कृष्ण दाजी, अन्य सम्पूर्ण युवाहरू है त। ल है गाइस, घैरी गाउँको चाहिँ वार्मअप गरेर अब खेल मैदानतर्फ आउँदैछ है त गाइस, कृपया हेरिदिनु होला। दगनामीको भुमे पूजा यस्तो हुन्छ, अनौठो हुन्छ है गाइस। यस्तो छ। अब घैरी गाउँको लिङ्गो चाहिँ खेल मैदानतर्फ आउँदैछ है त। युवाहरूले चाहिँ होइन हातेमालो गर्दै हुनुहुन्छ। घैरी गाउँको चाहिँ अब खेल मैदानतर्फ आइसक्यो, हेरिदिनु होला युवाहरू। अब एकछिनमा चाहिँ घैरी गाउँ भर्सेस कान्छी गाउँको प्रतिस्पर्धात्मक लिङ्गो जुझाइ कार्यक्रम रहनेछ, कृपया एकछिनमा भेटौँला। घैरी गाउँको लिङ्गो चाहिँ दुजाउने ठाउँ अर्थात् खेल मैदानतर्फ आएर विश्राम गर्दैछ भने अब कान्छी गाउँको चाहिँ अब लगभग एकछिनमा बाजागाजासहित भैँसे सालो गीत गाउँदै अब चाहिँ वार्मअप गर्ने ठाउँमा आउँदैछ है त गाइस। ल है त गाइस, अब चाहिँ कान्छी गाउँको लिङ्गो चाहिँ बिस्तारै बिस्तारै वार्मअप गर्ने ठाउँमा आउँदै छन्। कृपया हेरिदिनु होला भ्लगलाई सुरुदेखि लास्टसम्म। ल है गाइस, अब कान्छी गाउँको लिङ्गो चाहिँ बिस्तारै बिस्तारै वार्मअप गर्ने ठाउँमा आउँदैछ। कृपया भ्लगलाई सुरुदेखि लास्टसम्म हेरिदिनु होला। आज सक्दो इन्टरटेनमेन्ट दिने प्रयास गर्नेछु मगर फुच्चीले। अब एकछिनमा वार्मअपको ठाउँमा देखाउला है त। ल है त गाइस, कान्छी गाउँको चाहिँ वार्मअपको खेल मैदानमा आइरहेको छ कान्छी गाउँको लिङ्गो गाइस, वार्मअप गर्दै है त, हेर्नु होला। यस्तो छ कान्छी गाउँको वातावरण यस्तो छ है त गाइस, यत्रो मान्छेहरू। कान्छी गाउँको चाहिँ लिङ्गो चाहिँ वामाको खेल मैदान। ल है त, कान्छी गाउँको लिङ्गो चाहिँ वामअप गरेर चाहिँ अब खेल मैदानतर्फ जाँदैछ। अब कसले जित्ला त? कान्छी गाउँ भर्सेस गैरी गाउँको लिङ्गो जुझाइ 2083 साल 2 महिना 5 गते है त। आज मेलाको पहिलो दिन भुमे पूजा यसरी गरिन्छ दग्नाम। मान्छेको उपस्थित एकदम धेरै छ। अब चाहिँ गैरी गाउँ चाहिँ अब खेल मैदानतर्फ उतर्दैछ। यो चाहिँ गैरी गाउँको है लिङ्गो, हेरिदिनु होला। कान्छी गाउँको चाहिँ अब बिस्तारै बिस्तारै आउँदैछ गाई। गैरी गाउँले लिङ्गो थारो गर्दै हुनुहुन्छ। ल कान्छी गाउँको पनि अब खेल मैदानतर्फ आउँदैछ है त। गैरी गाउँ भर्सेस कान्छी गाउँमा कसले जित्ला त? अब कान्छी गाउँको पनि एकदमै होइन खेल मैदानतर्फ आउँदैछ है त, हेरिदिनु होला। गैरी गाउँको चाहिँ खेल मैदानतर्फ एकदम मजाले उत्रेर बसिरहेको छ है त। भुमे पूजा मेला सयौँ पुरानो इतिहास, नेपालको कुनै जिल्लामा नभएको होइन। आज चाहिँ दग्नामीले चाहिँ दुई गाउँबिच लिङ्गो जुझाइ कार्यक्रम चलिरहेको छ। कसले जित्ला त? एकछिनमा भेटौँला है त। ल है गाइस, लिङ्गो जुझाइ कार्यक्रम दुई गाउँबिच कसले जित्ला हेरिदिनु होला। ल हेरिदिनु होला। यसरी रमाइलो चलिरहेछ दग्नाममा भुमे पूजा आजदेखि सुरु। इतिहासमा यस्तो कुनै जिल्लामा पनि छैन लिङ्गो जुझाइ कार्यक्रम। लगभग थोरैका कान्छी गाउँको अर्को रहेछ जस्तो लाग्यो है गाइस। एकदम प्रतिस्पर्धा होला जस्तो छ, हेरिदिनु होला भ्लग। यसरी मनाइन्छ दग्नामीले भुमे पूजा मेला। थोरैका कान्छी गाउँको लामो रहेछ है गाइस। दर्शकहरूको ठुलो घुइँचो छ है त गाइस, हेरिदिनु होला। दुई गाउँ बिचको लिङ्गो जुझाइ कार्यक्रम लगभग बराबर जस्तै, तर थोरैका कान्छी गाउँको लामो छ है त गाइस। सयौँ पुरानो इतिहास दग्नाममा चाहिँ भुमे पूजा लिङ्गो जुझाइ कार्यक्रम भइरहेको छ। हल्का हल्का पानी पनि आएको छ। माथिबाट चाहिँ यस्तो देखिन्छ है गाइस। अब चाहिँ पहिलो प्रतिस्पर्धा अब अन्तिम अन्तिम समय आएको छ गाइस। अब दोस्रो खेल मैदानमा गएर भेटौँला है त। गैरी गाउँको सपतरहरू है त बहिनीहरू। भाइरल रविन्द्र जान्छ भुमे पूजा मेलामा। पहिलो लिङ्गो जुझाइ कार्यक्रम सकियो। अब चाहिँ दोस्रो खेल मैदानमा जाने प्रयास गर्दैछन् है त। दुवै गाउँको लिङ्गो चाहिँ अब दोस्रो खेल मैदानतिर बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। कृपया होइन भ्लग मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला है त। दोस्रो खेल मैदानमा चाहिँ गैरी गाउँको आयो, कान्छी गाउँको चाहिँ अब बिस्तारै बिस्तारै आउँदैछ है त गाइस। अब दोस्रो खेल मैदानमा लिङ्गो जुझाइ कार्यक्रम रहनेछ है त। ल है त गाइस, अब दोस्रो खेल मैदानमा चाहिँ लिङ्गो जुझाइ कार्यक्रम सुरु भयो। पहिलो लिङ्गो उठाएको चाहिँ गैरी गाउँको है, यसरी उठाउँदै हुनुहुन्छ दग्नामको युवाहरूले। अब कान्छी गाउँको नि बिस्तारै बिस्तारै उठ्दैछ है त गाइस। मान्छेहरू बडो छन् तर पानीले अलिक डिस्टर्ब गरेको है गाइस। यस्तो छ। गैरी गाउँको चाहिँ भर्खरै उठाएर राखेको छ है। दोस्रो खेल मैदानमा चाहिँ आएर लिङ्गो जुझाइ कार्यक्रम भइरहेको छ। अलिकति कान्छी गाउँकोले जिते जस्तो लाग्यो मलाई होइन गाइस। अब चाहिँ लिङ्गो जुझाउने कार्यक्रम चाहिँ लगभग लगभग अन्तिम चरणमा गइरहेको छ है त गाइस। ल है त गाइस, दोस्रो खेल मैदानमा लिङ्गो जुझाइ कार्यक्रम चाहिँ समापन भएको छ। अब बिस्तारै बिस्तारै मन्दिरतर्फ लैजाने प्रयास गर्दैछन् है त। भूमेथानको वातावरण यस्तो छ है गाइस। अब तपाईँहरूलाई चाहिँ मन्दिर देखाउने प्रयास गर्नेछु।
भोमे थानको मन्दिर। आज भुमे पूजा, जेठो भुमे पूजा गरियो है त। भोमेको चित्र चाहिँ यस्तो छ है त। साइडमा मन्दिर। भ्लग मन परेमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, मनमा लागेको कमेन्ट गरिदिनु होला है त। आजलाई चाहिँ भ्लग यतिमा थाती लाग्न चाहन्छु। हस् त, चन्द्र सूर्य, फेरि भेटौँला न्यू जोस न्यू जाँगरका साथ है त। Bye bye.